गरम छ बाहिर, पुरा गरमले मर्न आँट्यो। ए यो दोमा छिलिदिनु भन्दै थियो त्यहाँ काकीले, खानुपर्छ भनेर, तर मलाई पुरा डर लाग्छ हौ। दोमा चाहिँ यसरी छिल्नुलाई चाहिँ मलाई त यो हात काट्छ भनेर क्या, छुरी यति लाग्ने छ, चुच्चो फेरि हेर्नु नि, यस्तो गरेर निकाल्नु खोजेको अघिदेखि सकिनँ। यो दोमा भन्छ यहाँ भुटानको मान्छेले चाहिँ दोमा भन्छ, दोमा हो। अनि उता आसामिसहरूले चाहिँ तामुल पान भन्छ यसलाई, तामुल पान। यसको कभर चाहिँ यस्तो हुन्छ, यो अलिक सुकेकोहरू तामुल पान भन्छ आसामको मान्छेले, हामीले यो भुटानको मान्छेले दोमा भन्छ।
त्यसरी कहाँ हो त अन्त थोपेर त।
अनि त्यहाँबाट उनीहरू आफै छिलेर खुवाउँछ है, दोमा भन्छ भुटानको मान्छेले, हामीले चाहिँ गुवा भन्छ, नेपालीले गुवा। साह्रो पनि साह्रो म सक्दैन, सकेन, अनि सकेन म।
कुकुर उठ।
यो गुवा चाहिँ यस्तै गुट्टी रोपेर, मैले यो गुट्टी यत्रो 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 गुट्टी रोपेको थियो। रोप्दाखेरि चाहिँ अहिले मेरो गुवाको रुख चाहिँ, यो गुवाको रुख चाहिँ ठुल्ठुलो भएको छ मेरो गुवाको रुख। अनि त्यो गुवाको रुखहरू पनि देखाउँछ हजुरहरूलाई पनि म मेरो रोपेको, मैले रोपेको फलफुल अब गुवाहरू देखाउँछु है। तपाईँहरूलाई पनि लिएर जान्छु। मेरो खेती त छैन यहाँ, पानीले कस्तो अहिले सार्दा सार्दा सानो सानो बिरुवा चाहिँ, बिरुवा राम्रो हुँदैछ, बिरुवा फुलहरू। यो यसमा चाहिँ फुल निक्लिँदैन यति, यो के अरे
यो मनी प्लान्ट।
सिन मात्रै हो, यसको सिनको लागि मात्रै हो। यसमा चाहिँ फुल निक्लिन्छ, यसमा चाहिँ कस्तो निक्लिन्छ पनि थाहा छैन। यो फुल चाहिँ निकै तक्दो रहेछ हौ, यो फुल चाहिँ मजाले तक्दो रहेछ। यो फुल चाहिँ छिटो नसक्दो रहेछ, पानीले कुट्दा पनि यो मजाले यसको पछाडि रातो हुन्छ नि, रातो सबै झरेछ हौ यो। अनि त्यहाँ हाम्रो कस्तो नेपालीको दसैँमा लाउने जमारा जस्तै यो धेरैजनाले मागेर लग्यो मसँग, तर लग्यो थुप्रैले। मेरो पनि छ अहिले यति छ हौ, सार्दैछु, कोही कोही जग्गामा सार्दैछु। राम्रो देख्छ नि यो, धेरै लाइन लाउनु भने त राम्रो देख्छ। यसको फुल निक्लिन्छ, लेकिन यस्तै खालको यो बिरुवा सर्दो रहेछ हौ, बिरुवा सर्दो रहेछ हौ। दोमा देखाउँछु हजुरहरूलाई, मेरो दोमा रोपेको है, दोमा रोपेको छ। नाला सफा गरेको, पुरा गरम लाग्यो। बाख्राको पाठा हेर्न यहाँ, यहाँ तल आमिङको बाख्राको बच्चाहरू हेर्नु, भित्रबाट त देखाउनुलाई पुरा अप्ठ्यारो छ हौ, हाम्रो बाहिरैबाट गएर देखाउनुपर्छ। बाख्राको पाठाले मे भन्छ, सेर्पिनी दिदीले के भन्छ भन्ने जस्तो हेर्न त्यो नाचेको। सबैलाई आमा छ भने त पुरा खुसी हुन्छ नि। उनीहरू फेरि बोलिदिनु। मेरो रोपेको यो मरौ परौ पूजातिर जाँदाखेरि लिएर हिँड्छ हामीले यो पत्ता, धेरैजनाले माग्नु पनि आउँछ, दिन्छु है। यो पत्ता चाहिँ फुल जस्तो अब मजाको कलर सानो थियो, काट्दा काट्दा अहिले काटेर अहिले कलम गरेर तर पनि फेरि निक्लेको छ। मरौ परौमा बेसी लान्छ यो मान्छेले, अनि पूजाआजामा पनि चल्छ। यो पनि रोपेको छु। यो चाहिँ एउटा के हो खोइ, सानोवाला खजुर पनि भन्छ कतिले, सिनारिस पनि अरे भन्छ कोही। दोमा चाहिँ मेरो सानै छ, फल्नु खोज्दैछ। यो दोमाको लागि चाहिँ, दोमा फल्नुको लागि चाहिँ कमसेकम पनि 5 साल 6 साल, छिटोमा 5 साल नभए पनि 6 सालमा चाहिँ फल्छ यो दोमाहरू, गुवाहरू। यहाँ मैले सिमी पनि रोपेको छु। सिमी यो हिउँदे सिमी हिउँदोमा फल्छ अरे भनेर यसलाई थाङ्ना लगाइदिनु पर्ने उतापट्टि, सबै यतापट्टि आइरहेछ हौ। यो बाहिरबाट चाहिँ राम्रो देख्छ नि, भित्रबाट चाहिँ मेरो पुरा अप्ठ्यारो भएर। यो के भन्छ हौ, नरिवल, यो मैले रोपेको नरिवल, मैले रोपेको नरिवल। यो नरिवलको यो चाहिँ झारू बनाउनु, झारू चाहिँ यसको एकदम राम्रो झारू हुन्छ। यसको रुख पत्ताको चाहिँ राम्रो झारू हुन्छ, खरेटो झारू। अनि यो नरिवल, नरिवल भन्छ यसलाई चाहिँ। लेकतिर त हुँदैन, लेकतिर माथि पहाड इलाकातिर यो हाम्रो गरममा मात्रै हुन्छ नरिवल। अनि गुवा दामी सप्रेको छ मेरो यो गुवाको बोट चाहिँ दामी सप्रेको छ, सबैले तारिफ गर्छ यसको। क्यामेरामा त यति खास ठुलो देख्दैन रहेछ, तर क्यामेरामा चाहिँ अनि हकिकत आँखामा चाहिँ पुरा दामी छ रुख चाहिँ ठुलो। यो गुवा हो, सबै गुवा। यहाँ चाहिँ गुवा रोपेर मान्छेले धेरै पैसा कमाउँछ, ठुलो ठुलो जग्गा हुने मान्छेले चाहिँ। माथि गुवा फल्दैछ, गुटी लाग्दैछ। जुन जुलाईमा फुल खेलेर चाहिँ यसको गुटी लाग्छ अनि खान्छ, पुरा खानेले खान्छ। तर कलिलो कलिलो खोइ कलर बनाउनु लान्छ भन्छ, कस्तो कलर हो कुनि, लुगाको कलर हो कि के को कलर हो, घरको कलर हो थाहा भएन। लान्छ पुरा ठेक्नु आउँछ रुखमै। अहिले फुल खेल्ने बेला पनि हो, गुटी लाग्दैछ, कोही फुल खेल्दैछ दोमा। यो फुल चाहिँ बेसी झुसुले लागेर, यो घन्टी फुल बेसी झुसले लागेर काटिदिएको, खै फुलेकै छैन अहिले। यता चाहिँ घन्टी फुल भन्दो रहेछ। हाम्रो तिहारको फुलहरू पनि रोपेको छ है यतातिर साथीभाइहरू। यी तिहारे फुल, तिहारमा त हाम्रो फेरि यहाँ झकमक्कै फुलै फुल हुन्छ। यो यस्तो यो के भन्छ नरिवलको रुखमा त के हो पुरा झुस जस्तो, अब यस्तो कस्तो हुँदो रहेछ हौ। पहिला पालि रोपेको यस्तो गुवा दामी हुन्छ, खान्छ है खानेले दिनभरि टोकेको टोकेको गर्छ, खाएको खाएको गर्छ। यहाँबाट यति खास ऊ माथि फुल मजाले फुलेर अनि फल्ने फल्दैछ, फुल खेल्ने खेल्दैछ। यो रुखहरू चाहिँ दामी भएको छ। गुवा आसामले तामुल पान हामी भन्छौँ गुवा। अनि के अरे भोटे, यहाँको भोटानको मान्छेले भन्छ दोमा, दोमा भन्छ। यो बाख्राहरू क्या दामी खेलिरहेको छ हौ। आमाको हातमा चाहिँ जुनै नानीहरू पनि खुसी हुने भनेको चाहिँ यही हो। आमाको छेउमा जाने आउने खेल्ने उफ्रिने पाफ्रिने, मेमे मेमे लाला लाला, कस्तो दामी नि सेतो सेतो मजाको। हाम्रो यता गाउँमा फेरि तपाईँहरूलाई ऊ पर पर चाहिँ उयो रोपेको छ के अरे सिमल तरुल, सङ्क्रान्तिमा खान्छ सिमल तरुल। तपाईँहरूले देख्नु भएको छैन होला सिमल तरुलको रुख। सिमल तरुल यो के भन्छ हौ, केरा, केरा आसामिसले कोला भन्छ होला, हामी केरा भन्छौँ। सिमल तरुलको रुख चाहिँ यो हो, सङ्क्रान्तिमा खान्छ, माघे सङ्क्रान्तिमा। यो सिमल तरुलको रुख ठुल्ठुलो दाउरा हाँगा जरा चाहिँ हाँगा जस्तो फलेर चाहिँ दामी हुन्छ नि फेरि खानु। यसको जाँड पनि हुन्छ, कतिले त खोइ उयो ढेँडो पनि बनाएर खाँदो रहेछ, कतिले त उसिनेर खानु दामी हुन्छ अचारसँग। दुनियाँको खाजै पो हुन्छ त यो त, खाजै हुन्छ मजा मजा। यता पनि छ गुवाबारी टन्नै छ। हाम्रो घरको बाटो, हाम्रो घरको बाटो माथिबाट नानीहरू आउँदैछ। यस्तो गर्छ डाँडा मजाले खुल्ला देखेको छ। यताको डाँडा पहाड देखाउँदैन, पहाड सिनाली यता हौ पहाड, यता पहाड देखाइदिनुहोस् त हजुरहरूलाई। हेर्न कस्तो आज त पहाड क्लियर देखेको छ है। भुटानको पहाड, यो भुटान पर्छ, यता चाहिँ भुटान पर्छ। पहाडहरू क्लियर देखाइरहेछ। कुखुरा चर्दैछ, गाई चर्दैछ, बाख्रा पनि चर्दैछ हो। कुखुरा बाख्रा गाई चर्दैछ। अनि यो पनि पूजाआजामा चल्छ, मरौपरौमा यो पनि चल्छ एउटा हो, यो पनि चल्छ। डल्ले खोर्सानी रोपेको थियो बुहारीले, खाएर सकेर रुख पनि बुढी भएछ, रुख पनि बुढी भएछ। यहाँ फल्दैछ डल्ले खोर्सानी, यहाँ हो फलेर पनि खाइसकेको खोर्सानीहरू। डल्ले खोर्सानी हो, डल्ले खाएर हल्लिन्छ होला, यी डल्लेले हल्ले बनाउँछ बुहारीहरूलाई। यी यो पनि दामी हुन्छ, कलशमा राख्नु, पूजाउजामा पुरा चल्छ हाम्रो यो। कलम गरिदिएको थियो तर पनि अब फेरि बेसी फेरि अल्गिँदै गएछ। यो डल्ले चाहिँ के भएछ कुनि, मरेर जाँदैछ, किराले खाइछ के हो यसको जरा चाहिँ डल्ले खोर्सानी। कस्तो कस्तो ऐ किन चिथानेको, एकदम बेसी नै फुरफुर गर्छ यहाँ, गरम भएर कस्तो भइसक्यो। त्यहाँ आन्टी आएछ एकछिन बात मारेको, बा गरमले नै मेरो पसिना कस्तो पसिना आयो आमामामा। तर नुहाउनु पऱ्यो भनेको टाउकोमा उयो लगाइदिएको थियो अलिअलि हो। नमस्ते, अब हजुरहरूलाई मेरो यो खेतीपातीहरू सानो सानो गुवाहरू नरिवलहरू अब फुलतुलहरू कस्तो लाग्यो होला हजुरहरूलाई? यो भिडियोलाई मन परिदिनु भयो भने हजुरहरूले सब्सक्राइब लाइक सेयर गरिदिनु होला। नमस्ते छ, बाई।